नेपालमा कम्युनिष्ट पार्टी अहिले छैन, किनभने कम्युनिष्ट पार्टी भनेको त्यसको एजेन्डाले, त्यसको कार्यक्रमले, त्यसको चाहिँ संस्कृतिले, होइन, त्यसको इथिक्सले, त्यसको मोरल लाइफले चिनिने चिज हो।
हो।
त त्यसको बाट हेर्दा
त्यो एथिक्स, त्यो मोरल लाइफ, त्यो विचार, त्यो कार्यक्रम, त्यो दिशा कुनै नै छैन।
छैन। त्यसैले कम्युनिस्ट पार्टी नेपालमा छैनन्, तर कम्युनिस्टहरू छन्। र यी भएका कम्युनिस्टहरू पनि जो मझौला उमेरका छन्, मतलब 40भन्दा माथि 60भन्दा मुनिका छन्, यिनीहरू आपसमा कता कता भेट भइरहेको, के के गरिरहेको, वक्तव्य दिइरहेको त देखिन्छ, तर यिनीहरू मिल्न सक्दैनन्, मिल्दैनन्। त्यो नियम हो। किनभने उनीहरू पहिला आफ्नो पुरानो वैचारिक स्कुलबाट, सोचबाट बाहिर आउनुपर्छ।
त्यो ढङढङ्गीबाट।
त त्यो बाहिर आउने एउटा प्रक्रिया हुन्छ, त्यो प्रक्रियाबाट गुज्रनुपर्छ। त्यसै आउँदैन क्या, म त आएँ बाहिर भनेर आइँदैन, त्यस्तो चटकी कुरा चल्दैन राजनीतिमा। र अब उहाँहरूको कुरा चाहिँ तपाईँले नै विश्लेषणै गरिसक्नुभयो, उत्तरै दिइसक्नुभयो कि उहाँहरूको अहिले सुन्नु सुन्नु, उहाँहरूले अहिले त्यो एकता इत्यादि आदि गरेको कुरा कुनै कम्युनिस्ट विचारलाई अगाडि राखेर, एजेन्डालाई अगाडि राखेर, कुनै एउटा सङ्कल्प गरेर होइन।
मेरो पो विश्लेषण त त्यो, तपाईँको विश्लेषण त बाँकी छ नि।
हामी कमजोर भयौँ, अर्काको चाहिँ अहिले चुरीफुरी चल्यो, होइन, केही भर्खरका केटाकेटीहरूको, यी केटाकेटीको चुरीफुरी चलिरहेको छ, तिनले बडुङ बुडुङ तर्साउने फर्साउने पनि गरिरहेछन्, त त्यसबाट उब्जिएको चिज मात्रै हो त्यो, होइन।
आफू त दास जस्तो भइयो।
तर बुझ्नु के पर्यो त भन्दाखेरि अहिले जो यहाँ शासनमा जो आएका छन् उनीहरू यिनीहरूकै वर्गबन्धु हुन्। ढुक्क हुँदा हुन्छ कि हिजो देउबाले, ओलीले, प्रचण्डले जुन वर्गको सेवा गरेका थिए, तपाईँले अघि इसारा गर्नुभयो कसैको घर भनेर, होइन?
हो। होइन, मैले त घर मात्रै भनिनँ, मैले त खास गरी त्यो उहाँहरू दुईजनाले त्यो लिफाफा सार्वजनिक गरे पछाडि एउटा स्ट्याटस लेखेँ, धेरैले त्यसमा कमेन्ट पनि गर्नुभएको छ। मैले भने यो हस्ताक्षर सार्वजनिक गर्दै गर्दा तपाईँहरूलाई के मिस भयो होला? तपाईँहरू दुईजनाको पछाडिपट्टि सोफामा बसेर मुसुक्क मुस्कुराउने घरधनी जो व्यापारी हुन् उनी तपाईँहरूलाई खुब मिस भयो होला भनेर लेखेँ मैले।
हो, त्यही त।